जय श्रमदान। थुप्रै जय श्रमदान भन्न थाल्नु भएको छ, खुसी लाग्यो। यो आजको हाम्रो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका अध्यक्ष, अघिल्तिर मञ्चमा बस्नुहुने मैले मान्नुपर्ने आदरणीय अतिथि अभियन्ताज्यूहरू, पर कुनामा बस्नुहुने आदरणीय श्रमदाता, शुभचिन्तक, समर्थक दाजुभाइ दिदीबहिनीहरू, त्योभन्दा अघिल्तिर बस्नेहरू, त्योभन्दा अगाडि बस्नेहरू सबैजना है, बाहिर पनि बस्नुहुनेहरू सबैजनालाई हार्दिक नमस्कार, धन्यवाद पनि दिन चाहन्छु। मैले यो पर किन भनेको भन्दाखेरि यहाँ बस्ने भन्दा पर भित्तामा बस्ने इम्पोर्टेन्ट हुन्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो बस्नु त अघिल्तिर सबै यस्तै बस्नु पर्थ्यो, किनभने म चाहिँ भुइँमा बसेर काम गर्ने मान्छे, अनि आफू चाहिँ यताउता अरू हुँदाखेरि चाहिँ त्यो क्लास छुट्याएको जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि असहज असहज पनि लागिरहेछ। तर अब यो कार्यक्रमको फर्मेटै यस्तो छ, जहाँ भए पनि हामी यसो अलिकति उभिएर बसेर, बस्ने त कुर्सी पनि छैन होला, उभिएरै भए पनि एक दुईवटा कुराहरू सुन्छौँ भन्ने लागेको छ। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पनि पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मीहरू पनि थुप्रै मैले देखेको छु, बाहिर अझै बस्नुहुँदैछ होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार छ मेरो। खास धेरै कुराहरू गरिराख्न पर्छ जस्तो लागेको छैन, किनभने हिजो आज बोल्ने भन्दा पनि देख्ने हेर्ने जमाना हो, होइन? What we speak भन्दा पनि what we C, हामी के देख्छौँ भन्ने कुरा चाहिँ बाट हामी सिकिराखेका हुन्छौँ र हामीले के सिकिराखेका छौँ त अहिले भन्ने बारेमा मलाई भन्दा पनि धेरै तपाईँहरूलाई थाहा छ। तथापि एक दुईवटा कुरा मैले अब यहाँ राख्नै पर्छ। सबैभन्दा पहिला चाहिँ यो फुलमाला, यस्तो फुलमाला लिएर नआउनु होला भन्न चाहन्छु है। किनभने हर्क साम्पाङ is a change है। म नेता र राजनीतिको परिभाषा परिवर्तन गर्न आएको मान्छे हुँ। यो मैले अहिले पनि भनिराखेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्ताउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवताकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्डा देख्दैन, कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे, खोलाखोली कुदी हिँड्ने मान्छे। त्यसले गर्दाखेरि मैले यो फुलको माला, यो भारी उठाउन नसकिराखेको अवस्था छ, यसो नगरौँ होला। तैपनि यहाँहरूले देखाउनु भएको सम्मान हो त्यो, होइन? यहाँहरूले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसम्म छ, अनुहार त परेको छैन, अनुहार त डन्डीफोर मात्रै छ। कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, शान्त भएर एकछिन बसिदिनु होला। एक दुईवटा कुरा राखेर हामी छुट्टिन्छौँ। यो साह्रै गुन्ज्यो कि क्या हो? अब यहाँहरूले मलाई यो कोठाभित्र धेरै आँखाले हेरिराख्नु भएको छ है।
तपाईँको आँखामा एउटा सपना छ, त्यो तपाईँको सपना मेरो सपना हो। यो आँखा त्यतिकै हामीले जुधाएको होइन है, यो आजको दिनको आँखा जुधाइ होइन। यो त्यो सपना, त्यो नेपालीको, त्यो साझा नेपालीको साझा सपना अनुभूत गर्नुपर्छ आज। तपाईँले विश्वास गरेर लगाइदिनु भएको माला, तपाईँले विश्वास गरेर लगाइदिनु भएको फुल खदा है, यी सम्पूर्ण कुराहरूले जिम्मेवारी अझै थपिएको जस्तो मलाई लाग्छ, जिम्मेवारी अझै थपिएको जस्तो लाग्छ है।
भयो, ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, यता एन्टी पऱ्यो।
त्यसो भएको कारणले गर्दाखेरि त्यो जिम्मेवारी बोध मैले अझै धेरै गर्दैछु। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, जो जतिले चाहिँ नि खदा माला लगाएर धेरै टाढोबाट घन्टौँ पर्खेर यहाँ मलाई चाहिँ नि लगाइदिनु भएको छ। कतिले त अझै लगाइदिनु पाउनु पनि भएको छैन होला, एकछिन लगाउने भन्ने कुरा पनि छ। खुसी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब म अलिकति रुखो रुखो बोल्ने मान्छे हो होइन, चिल्लो चाप्लो गर्न म जान्दिनँ, जे बोल्छु त्यो गर्नुपर्छ जस्तो लाग्छ, तर म धोका चाहिँ दिन्न कसैलाई है, म धोका चाहिँ दिन्न कसैलाई। र म जे गर्दैछु त्यो पूर्ण निष्ठाका साथ, इमानका साथ गर्दैछु र तपाईँहरूलाई पनि त्यस्तै बन्नुपर्छ, गरौँ भनेर आह्वान गरिरहेको छु। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले घरिघरि गीतहरू पनि बनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ होला होइन। वास्तवमा मेरो ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो क्या है, गीतकार हो। गीत बनाउनका लागि मैले खासै त्यस्तो पनि गरिराख्नु पर्दैन, एउटा थोरै थोरै गिटार छ, त्यो गिटारसँग यसो भेट्यो भने म गीतहरू बनाउँछु है। अहिले तपाईँहरूले गाउँदै गरेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, त्यो पनि मैले त्यसरी नै बनाएको गीत। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने पनि त्यही हो। अहिले पारा मिलेन जेठा पारा मिलेन भन्ने पनि मैले बनाएको छु, त्यो चाहिँ हाम्रो भीषण मुकादमज्यूले गाउनु भएको छ। अहिले श्रम गरौँ नेपाली हो शरम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली हो भोकै मर्ने दिन आइसक्यो भन्ने गीतहरू है। भन्नुको मतलब म चाहिँ यसो गीत बनाउनु मन लाग्ने खालको मान्छे। एउटा सानो मैले कविता लेखेको थिएँ उहिले नै, त्यो पढेर सुनाउनु पर्यो सुरुमा चाहिँ है। थोपा थोपा मिलेर सागर बन्छ तर, थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र, एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजिरहन्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातैमालो गर्दैन ऊ, हातैमालो गर्दैन ऊ, सधैँ होड गर्न खोज्छ, अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। यो कविता मैले कुन प्रसङ्गमा यहाँलाई सुनाइरहेको छु भने, हामी नेपालीहरू विभिन्न नाममा, जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, विभिन्न बहानामा, बहाना कति छ कति छ, हामी छुट्टिएर होइन पर पर टाढो टाढो भएर एकअर्काको विरोधी बनेर चाहिँ बाँचिरहेको कारणले गर्दाखेरि हामी सागर जस्तो बन्न सकेनौँ है। एक्लो एक्लो भएर चाहिँ हामी बाँचिरहेका छौँ, जसको कारणले हामीले यो देशमा आमूल परिवर्तनकामी आर्थिक परिवर्तन ल्याउन सकेनौँ होइन, आर्थिक उन्नति गर्न सकेनौँ। त्यसो भएको कारणले गर्दाखेरि अब सम्पूर्ण कुरालाई बिर्सेर यो देशको प्रगति उन्नतिका लागि कुनै नेताले गरिदिन्छ भन्ने आशा र विश्वासलाई त्यागेर म आफै गर्छु, म हो यो देश बनाउने भन्ने एउटा सोचेतनाका साथ हामी अगाडि आउनुपर्छ भनेर हामीले श्रमदानको अभियान सञ्चालन गरेका हौँ। म यहाँलाई धेरै कुराहरू राख्न त मन छ, तर समयले हामीलाई त्यति खास साथ दिँदैन होइन, समय छोटो हुन्छ। दुई चारवटा कुराहरू सुनाउँ। मैले अघि भर्खर के भने भन्दाखेरि म अनौठो खालको अभियान चलाएर अहिले यहाँसम्म आइपुगेको मान्छे हो। म सानसानो कुराहरू औँलाउँथेँ होइन, लेखेर बुझाउँथेँ, सुन्न मान्दैनथेँ। म अपमानित आफूलाई चाहिँ नि कहिले पनि तर मैले महसुस गरिनँ। उहाँहरूलाई लाग्थ्यो होला अपमान गरेँ भन्ने लाग्थ्यो होला होइन। म निरन्तर जुधिरहन्थेँ, व्यथितिको विरुद्धमा जुधिरहन्थेँ, सीमा मिचिँदाखेरि आवाज उठाइरहन्थेँ, कोही हुँदैनथे, एक्लै हुन्थेँ। दलहरूले कहिले कहिले अब यसो चाहिँ नि आफ्नो होइन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, त्यो पनि सरकारमा आफ्नो दल छ भने त गर्ने कुरो भएन, जो प्रतिपक्षमा छ उहाँहरूले उठाउनुहुन्थ्यो। र एक्लै एक्लै नै पनि सङ्घर्ष गरियो राष्ट्रिय झन्डा बोकेर है। त्यसो गर्दा गर्दै, त्यसो गर्दा गर्दै मैले के तपाईँको चाहिँ विचार गरेँ भने अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ। पछाडि गाह्रो भयो होला नि, सुनिएन होला कि के भयो। अब म अभियन्ता मात्रै भएर हुँदैन रहेछ, म काम गर्ने ठाउँमा पुग्नुपर्ने रहेछ भनेर धरान उपमहानगरपालिकाको मेयर बन्ने मैले सपना देखेँ। सपना देख्नु मात्रै ठुलो कुरो होइन, सपना, सङ्कल्प, सङ्घर्ष र सफलता। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता, यो चारवटा कुरालाई मैले राम्रोसँग बुझेको छु, अनुभूत गरेको छु। धरान उपमहानगरपालिकाको मेयर बन्नका लागि होइन मैले 10 वर्ष मेरो विचार पस्कनु पर्यो। 10 वर्ष कसैले सुन्दैन, सुन्न मान्दैन थियो मेरो विचार, ए यस्तो यो को हो यो बेकार भन्ने किसिमले। पर्चा मैले कति छापे छापे, पर्चा मैले विद्यार्थीलाई दिन्थेँ, सोली बनाएर, चङ्गा बनाएर, प्लेन बनाएर मैले आँखै अगाडि उडाउँथेँ र पनि मैले फेरि दिन्थेँ है। प्रत्येक गेट गेटमा पुगेर एउटा झोला बोक्थेँ, पानी एक बोतल बोक्थेँ, कोही कसैले मलाई साथ दिँदैन थियो है। प्रत्येक गेट गेटमा मैले सिउरी दिन्थेँ, केटाकेटीलाई दिएँ भने आमाबाउलाई दिनु है भनेर लेखिरहन्थेँ बेथितिको विरुद्धमा है, खानेपानीमा भएको बेथितिको विरुद्धमा विभिन्न खालका चेतनामूलक कुराहरू लेखेर दिन्थेँ, तर कसैले पढ्न मान्नुहुन्न थियो। कराइरहन्थेँ, कराइरहन्थेँ, कराइरहन्थेँ। धेरै पछि केही साथीहरू अस्थायी रूपमा जोडिनु भयो। अस्थायी रूपमा भए पनि साथ दिनुभयो, एक दुई दिन भए पनि खुसी नै थिएँ। सुरुमा जोडिनु भएको मान्छे कोही पनि आज हुनुहुन्न, उहाँहरूले विदेशबाट मलाई हेर्दै हुनुहुन्छ होला सायद है। सपना, सङ्कल्प गरी छाड्छु भन्ने एउटा अठोट, कहिले छोड्दिनँ भन्ने एउटा अठोट, सङ्घर्ष, कति हो कति सङ्घर्ष होइन। एउटा व्यक्ति त्यहाँ पुग्नु त्यो सानचुने सङ्घर्ष गरे होइन त्यसले, त्यसपछि सफलता। तर यो जीवनमा बाइकको चक्का गाडीको चक्का जस्तै घुमिरहने रहेछ। एउटा सपना सफलता, त्यसपछि फेरि अर्को सपना सफलता, अर्को सपना सफलता भइरहँदो रहेछ। त्यो सपना, सङ्कल्प, सङ्घर्ष र सपना सफलताको चेन होइन, त्यो चक्र चलिरहँदो रहेछ। मेयर त भएँ म है, एउटा सफलता त त्यो हो, तर अब त्यस पछाडि सुरु भयो फेरि कहानी होइन। एक्लै आएको पहिलो कार्यपालिकादेखि नै तपाईँको चाहिँ यसलाई चाहिँ बाइकट गर्नुपर्छ भन्ने खालको त्यहाँ मनोविज्ञान बुझ्छु नि म पनि, मान्छेको कसले के भन्दैछ के गर्दैछ भन्ने होइन, त्यति लागेको त होइन, चुनावै जितेर आएको होइन। असहयोग गर्नुपर्छ है, हर्क साम्पाङलाई असहयोग गर्नुपर्छ। केन्द्रको पनि त्यही नीति, प्रदेशको पनि त्यही नीति, विभिन्न दलको त्यही नीति। किनभने यसले हामीलाई पछारेको हो नि। अब यसलाई काम गर्न दियो, यसलाई चाहिँ तपाईँको सहयोग गर्यो, बजेट दियो भने त हामी त बाउन्स ब्याक भएर कसरी आउने, कम ब्याक कसरी हुने? यसलाई असहयोग गर्नुपर्छ। मुद्दा नाथे पाइलै पछि मुद्दै मुद्दा है।
बन्देज बन्देज छेकबार, जेमा पनि बन्देज, जेमा पनि छेकबार, अप्ठ्यारो गाह्रो। तर म अत्यन्तै जिउछाडा मान्छे हो हैन। सपना, सङ्कल्प, सङ्घर्ष र सफलता यो कुरालाई मजाले बुझेको मान्छे भएको कारणले गर्दाखेरि सङ्घर्ष मैले मेयरको पदमा बसेर पहिलाको भन्दा अझै धेरै गर्नु परिराखेको छ है। जनताले मलाई चुनिसकेपछि मैले विकास गरेर देखाउनु छ, पैसा छैन। काठमाडौँको जस्तो तपाईँको चाहिँ 25 अर्ब यस्तो भए त हुन्थ्यो। जसरी पनि मैले विकास गरेर देखाउनु छ, I have to prove myself है भन्ने कुरा मलाई लाग्थ्यो। त्यसले गर्दाखेरि मैले श्रमदानको अभियान सुरु गरेँ। श्रमदानको अभियान मैले त्यसै रहरले सुरु गरेको होइन है। जुन जनताले मलाई भोट दिनुभयो नि, उसलाई मैले गरेर देखाउनु पर्नेछ, जसरी पनि गरेर देखाउनु पर्नेछ भनिसकेपछि पैसा छैन, पैसै बिना विकास कसरी गर्ने त भन्दाखेरि म ढुङ्गा बोकी बोकी भए पनि गर्छु भनेर ढुङ्गा बोक्न थालेँ मैले है। बिरुवा रोप्न थालेदेखि लिएर हरेक कुरा के थोक चाहिँ गरिएन, नाला सफा गर्नेदेखि लिएर सबै काम मैले गरेँ होइन। यद्यपि धरान उपमहानगरपालिकाको पदीय हिसाबमा सबैभन्दा ठुलो मान्छे हो म। सबभन्दा सानो सम्झिने नाला सफा गर्नेसम्मको काम गरेर हिँडेँ म। पागल भने मान्छेले है, बौला यो बौला यो, हेर करोडौँको गाडीमा चढेर नीति मात्रै बनाएर घुम्नु, कुर्सीमा एसी भएको अफिसमा बस्नु छोडेर ढुङ्गा बोकेर हुन्छ। यो ढुङ्गे हो, यो गोरु, यो गोरु है, यो गधा, यो गधा भने, जङ्गली भने। मैले ती सम्पूर्ण अपमान गरेर मलाई दिएका नामहरूलाई मैले सहर्ष ससम्मान स्वीकार गरेँ है। म ढुङ्गा बोक्छु किनभने ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको छु, त्यो तथ्य बुझेको छु। हामी बस्ने घर ढुङ्गाकै हो, हामी हिँड्ने बाटो ढुङ्गाबाटै बनेको छ। पृथ्वी आफैमा एउटा ढुङ्गा हो। सागरको गहिराईमा भेटाइने हिरा सगरमाथाको चुचुरोमा तपाईँको चाहिँ टल्किरहेको तपाईँको त्यो चुचुरो, त्यो सबै ढुङ्गा हो। त्यसले गर्दा ढुङ्गा नबोकिकन निर्माण हुँदैन भन्ने सत्य मैले बुझेको थिएँ। अप्ठ्यारो मान्दै मलाई मेरा सहयोगीहरूले पनि मलाई सहयोग गरे, या यो ढुङ्गा मात्रै बोकेर कहाँ विकास हुन्छ है, गधा गधासम्म भने मैले स्वीकारेँ, हो म यो देशको बोझ उठाउने गधा हो। गोरु भने गोरु, मलाई गोरु है, मलाई गोरु भन्ने अत्यन्तै प्यारो लाग्यो। देश बाँझै छ नि त, त्यसले गर्दा त्यो चिर्नका लागि आएको है। आज मलाई हकार्ने मान्छेहरू पनि वाक्कै दिक्कै लागेछ, अब छोड्दै छोड्दैन, के गधा भन्दा पनि छोड्दैन, बौला भन्दा पनि छोड्दैन, आ छोड्नु है भन्। अन्तिममा गएर मलाई श्रम पिता भन्न थाल्यो होइन। त्यो श्रम पिता मैले मलाई भन्नु है भनेर भने होइन, त्यो ढुङ्गे होइन, हर्के हल्दार पास्टर के के थुप्रो छ नि, तिनीहरू पनि मैले मलाई भन्नु है भनेर भने होइन। त्यो श्रम पिता पनि मलाई भन्नु है भनेर भने होइन। श्रम पिता भनेर अहिले सम्मान गर्नुभएको होला। जिउँदैछु, मेरो मूर्तिसम्म पनि तपाईँको बनाएर त्यहाँ अनावरण गर्नु लाउनु भयो अस्ति। एउटा अनौठो मान्छे है, जो जिउँदैछ तर उसको आफ्नै शालिग बनेको छ त्यहाँ है। मैले त्यो शालिग मेरो होइन भनेको छु। त्यो हरेक श्रमदाता, जो श्रमदाताले यो देशको लागि पसिना बगाएको छ, त्यसको श्रमदाता हो त्यो, त्यसको शालिग हो त्यो है। त्यो श्रमदाताको शालिग हो भनेर मैले चाहिँ नि त्यो शालिग श्रमदाताको शालिग हो भनेर घोषणा गरेको छु। यो परिवर्तन आज म जे देख्दैछु होइन, यो परिवर्तन ल्याउनलाई मलाई सजिलो थिएन। धरान उपमहानगरपालिकाको मेयर बन्नलाई पनि मलाई सजिलो थिएन होइन। अनेकौँ दुःख कष्ट, झुटा मुद्दा, प्रहरी हिरासत, तपाईँको चाहिँ विभिन्न कुराहरू सहँदै सहँदै म त्यहाँ आइपुगेँ। त्यहाँ आइपुगिसकेपछि फेरि मेरो अर्को सपना, सङ्कल्प र सङ्घर्षको कहानी सुरु भयो। म जनतालाई कहिले नढाँट्ने मान्छे। तपाईँले मलाई खदा र माला लगाइदिनु भयो नि है, अब यो तपाईँले मलाई लगाइदिएको खदा र माला यो एउटा विश्वास छ, यो विश्वासमाथि पनि म खरो उत्तीर्ण हुनेछु है। मैले सोचिसकेको छु, ठानिसकेको छु। म सबैजनालाई भन्न चाहन्छु, हिम्मत गर्नुहोस् है। म नाथे एउटा सानो मान्छेले त यत्रो परिवर्तन मैले ल्याउन सकेँ यदि हो भने, सकेको जस्तै लाग्छ भने, तपाईँ भनेको म भन्दा पनि अझै माथिको मान्छे देख्छु म त यहाँ फ्लोरमा उभिनुहुने सबैजना है। हिम्मत गर्नुहोस्, हिम्मत गर्नुहोस्, निरन्तर लागिरहनुहोस्, चेन्ज आउँछ, हाम्रै पालामा आउँछ, हाम्रै देशका लागि आउँछ, हाम्रै सन्ततिका लागि आउँछ, हामी सबैको लागि आउँछ। त्यो चेन्ज ल्याउने हो। अब हामीले अहिले हर्क साम्पाङको रेभोल्युसन भनेर भनिराखेको छौँ होइन, यो चाहिँ के हो?